नमस्कार तथा हार्दिक स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल ब्युटिफुल लाइफमा। के गर्दै हुनुहुन्छ यहाँहरू? सन्चै हुनुहुन्छ होला हैन? सो आज पनि म तपाईलाई अर्को एउटा घरायसी भिडियो लिएर आएको छु जुन अत्यन्तै प्रभावकारी रहेको छ। हुन त मैले तपाईलाई धेरै घरायसी भिडियोहरू प्रस्तुत गर्दै आएको हुन्छु, त्यो आफ्नै आफ्नै स्किनको लागि आफ्नै आफ्नै तरिकाको रहेको छ र आजको जुन प्रब्लम छ त्यो ओइली स्किनको लागि पनि रहेको छ र ड्राई स्किनको लागि पनि यो राम्रै हुन्छ। र तपाईको स्किनमा एकदम कागतीहरूको एलर्जी हुन्छ भने त्यो बिना नै तपाईले चाहिँ प्याक तयार गर्न सक्नुहुन्छ। आज म तपाईलाई फेसको डन्डीफोर, त्यस्तै गरेर यो साइडमा हुने डार्क सर्कलहरू हैन, त्यो डन्डीफोरको दागहरू, चाया पोतोहरूलाई कसरी तपाईले चाहिँ हटाउन सक्नुहुन्छ र यो एकदम प्रभावकारी भिडियो चाहिँ म तपाईलाई आजको प्रस्तुतिमा यहाँलाई म पस्काउँदैछु। सो हामी यसलाई किचनभित्र तयार गर्दैछौँ। त्योभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel र मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। आउनुहोस्, यसलाई कसरी तयार गर्न सकिन्छ म लिएर जाँदैछु तपाईलाई मेरो भान्साघरतर्फ। ओके, यो क्रिमलाई कसरी बनाउन सकिन्छ म यहाँलाई देखाउँदैछु। एउटा बल्ब हामीले लिएका छौँ, त्यस्तै गरेर यो हाम्रो मिक्सचर रहेको छ। यसमा म लगाउँदैछु दहीलाई। दहीमा ल्याक्टिक एसिड हुन्छ, यसले अत्यन्तै राम्रो काम गर्छ तपाईको फेसको लागि। र हामी यो क्रिम बनाउँदैछौँ। यो चाहिँ अलि धेरै मैले बनाएँ मिक्सरमा मिक्सिङ गर्नुपर्ने भएकोले, र चाहिँ तपाईले यसलाई स्टोर गरेर पनि राख्न सक्नुहुन्छ 5-6 दिनको लागि। सो यसलाई तयार गर्दा केही पनि फरक पर्दैन। र यसमा हामी मिक्स गर्दैछौँ एप्पल। एप्पल त्यो पनि बोक्रा सहितको एप्पल चाहिँ यहाँले मिक्स गर्नुपर्ने हुन्छ। बोक्रामा खाँदा जे कुरा स्वस्थ हुन्छ लाउँदा पनि त्यही कुरा स्वस्थ हुन्छ भन्ने कुरा चाहिँ नबिर्सनुहोस्। र जुन कुरा हामी सजिलै खान र पचाउन सक्छौँ त्यो कुरा हामीले फेसमा जति लगाए पनि त्यसले कुनै साइड इफेक्ट चाहिँ गर्दैन। सो एप्पललाई यसरी टुक्रा बनाएर बोक्रा सहित चाहिँ तपाईँले लगाउनु होला। दही लगाउनुहोस्, त्यसपछि एप्पललाई यसरी काटेर टुक्रा सहित चाहिँ लगाउनु होला। र यसमा हामी मिक्स गर्दैछौँ ओरेन्ज। ओरेन्ज पनि यहाँले चाहिँ बोक्रा सहितै काटेर चाहिँ लगाउनु पर्ने हुन्छ। यदि कागतीले पनि काम गर्छ यसमा, तर कागतीले सेन्सिटिभ स्किनहरूलाई असर गर्छ र ओरेन्जमा आफ्नै गुण छ यसमा झन् हैन। सो हामी यसमा ओरेन्ज पनि हालिदिँदैछौँ। हेर्नुहोस्, दही लगायौँ, त्यस्तै गरेर हामीले स्याउ त्यो पनि बोक्रा सहित हालेका छौँ, अनि ओरेन्ज, र हामी यसमा कोला मिसाउँदैछौँ। कोला त्यो पनि यहाँले चाहिँ बोक्रा सहित चाहिँ हाल्नुपर्ने हुन्छ। ओके, कोलालाई पनि हामीले बोक्रा सहित यसमा हालेका छौँ। अब भने हामी यसलाई मिक्सरमा पिस्दैछौँ। मिक्सरमा चाहिँ पिस्नु होला। बोक्रा सहित पिस्दा अत्यन्तै राम्रो है, र एकदमै राम्रो खालको लेदो यो तयार हुन्छ। यहाँले हेर्न सक्नुहुन्छ। ओके, हेर्नुहोला यो हाम्रो मिश्रण चाहिँ तयार भएको छ। यसलाई तपाईले 7 दिनसम्म 10 दिनसम्म फ्रिजिङ गरेर पनि राख्न सक्नुहुन्छ र यसलाई तपाईले डेली युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, जुन कुरा हामी खान सक्छौँ नि त्यो कुरा हामी मजाले आफ्नो चाहिँ फेसहरूमा प्रयोग गर्न सक्छौँ। र यसमा तपाईले एउटा चिज मिसाउनु होला, त्यो रहेको छ मुल्तानी माटो। अथवा तपाईसँग मुल्तानी माटो छैन भने मिल्क पाउडर पनि अलिकति मिसाउन सक्नुहुन्छ यसलाई कलर दिनको लागि, अथवा त्यसमा तपाईले चाहिँ अन्य चन्दन पाउडर पनि मिसाउन सक्नुहुन्छ जुन बजारमा किन्न पाउनुहुन्छ। म भने यसमा मुल्तानी माटो चाहिँ मिसाउँदैछु, यसले क्रिमी बनाउँछ, अझ धेरै राम्रो लुक्स दिन्छ यसलाई। ओके, यसरी चाहिँ यहाँले मुल्तानी माटो मिसाउनु पर्ने हुन्छ।
र हेर्नुहोस्, यो एकदमै राम्रो क्रिम चाहिँ हाम्रो तयार भएको छ। यसलाई तपाईले चाहिँ फेसमा मजाले चाहिँ अप्लाई गर्न चाहिँ सक्नुहुन्छ। के यो हाम्रो क्रिम रहेको छ, यसलाई तपाईले फ्रिजिङ गरेर राख्न सक्नुहुन्छ र यसलाई फेसमा तपाईले कसरी अप्लाई गर्ने म यहाँलाई देखाउनेछु। सो आउनुहोस्, यसलाई हामी फेसमा अप्लाई गरेर देखाउँदैछौँ। के हाम्रो प्याक एकदम तयार भइसकेको छ। मैले किचनमा यसलाई कसरी तयार गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ हजुरलाई देखाइसकेको छु। सो यसलाई हामी फेसमा अप्लाई गरेर देखाउँदैछौँ। यहाँले हेर्नुभयो कि यो प्याक कसरी तयार गर्न सकिन्छ। हामीले दही, त्यस्तै गरेर बोक्रा सहितको, यसै बोक्रा सहितको स्याउ, बोक्रा सहितको कोला, बोक्रा सहितको सुन्तला, त्यसको मिश्रण तयार गरेर त्यसमा हामीले मुल्तानी माटोलाई लगाएर ल्याएका छौँ। यो प्याक तपाईँले फ्रिजिङ गरेर राख्न पनि सक्नुहुन्छ। यसलाई तपाईँले एक हप्तासम्म चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। सो आउनुहोस्, यसलाई कसरी अप्लाई गर्न सकिन्छ म यहाँलाई देखाउँदैछु। सो यहाँले यसलाई अप्लाई गर्नुपर्ने हुन्छ र यसले अत्यन्तै राम्रो काम गर्छ। हेर्नुहोला, यो कालो घेराहरू होइन, तपाईँको यसले चाहिँ अत्यन्तै राम्रो काम गर्छ। यसरी तपाईँले यसलाई अप्लाई गर्नुहोला। यो अलिकति बाक्लै भयो भने राम्रो है, अझै थोरै थिक भएको छ, यो थोरै पातलो भएको छ। अझै त्यस्तो भयो भने अलिकति धेरै तपाईँले मुल्तानी माटो अथवा चाहिँ चन्दनलाई प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँले यसलाई अप्लाई गर्नुहोस्। यसले तपाईँले बिहान उठेर मुख धुँदा पनि हुन्छ। यसलाई प्याक बनाएर घरमा राखिसकेपछि फ्रिजमा राख्नुहोस्। एकचोटि बनाउनुहोस्, 10 दिनसम्म प्रयोग गर्नुहोस्, फ्रिजिङ गरेर राख्नुहोस्। र यो चाहिँ तपाईँले बिहान उठेर यसैले मुख धुनुभए पनि हुन्छ, राति सुत्नुभन्दा अगाडि मोइस्चराइज गर्नुभए पनि हुन्छ। जुन कुरा हामी मजाले चाहिँ खान सक्छौँ होइन, एकदम स्वस्थ तरिकाले बनाएको छु, माइन्ड नगर्नु होला है। जुन कुरालाई हामी एकदम सजिलो तरिकाले कोला हामी सजिलै खान सक्छौँ, पचाउन सक्छौँ, स्याउ, सुन्तला, दही होइन, सबै कुराहरू हामी सजिलै पचाउन सक्छौँ भने त्यो हाम्रो बाहिरी स्किनले पनि सजिलै पचाउन सक्छ। यसले कुनै पनि साइड इफेक्टहरू चाहिँ गर्दैन। सो यसलाई तपाईँले लगाउनु पर्ने हुन्छ। 5 मिनटसम्म यसरी लगातार मसाज गर्नुहोस् र जुन एरियामा तपाईँको गिर्खाहरू छ त्यो एरियामा झन् लगाएर यसरी मसाज गर्नुहोला। दागहरू छ होइन, डार्क सर्कलहरू छ, आँखाको मुनि कालो घेराहरू हुन्छ नि, अनि यस्तोमा ब्ल्याकेट्सहरू छ भने चाहिँ सबै यसले निकाल्ने काम गर्छ। यो अत्यन्तै राम्रो रहेको छ र तपाईँले यसमा अलिकति चाहिँ सुगर पनि मिसाउनु भयो भने अझ धेरै राम्रो हुन्छ। चिनीलाई थोरै मिसाइदिनु होला, चिनीलाई टुक्रा गरेर होइन। र मैले चाहिँ भर्खरै हिजो स्क्रब गरेकोले यहाँ मैले तपाईँलाई देखाइनँ। र यसमा चाहिँ तपाईँले मिसाउनु पर्ने हुन्छ चिनी, जुन मसिनो गरेर पिसेको त्यो चिनीलाई मिसाउनु होला। यसले स्क्रबिङको पनि काम गर्छ र यसलाई तपाईँले फ्रिजिङ गरेर राख्न सक्नुहुन्छ 10 दिनसम्म र 10 दिनसम्म यहाँले लगातार युज गर्न सक्नुहुन्छ। र तपाईँले 5 मिनट मसाज गरिसकेपछि हेर्नुहोस्, यसले एकैछिनमा कस्तो मजाले वर्क गर्छ है, सबै फोहोरहरूलाई चाहिँ निकाल्छ फेसको। यो तपाईँले 5 मिनट मसाज गरिसकेपछि यसलाई फेरि 20 मिनटको लागि फेसमा अप्लाई गरेर राख्नुहोस्। 20 मिनटसम्मलाई फेरि यसलाई प्याक बनाएर चाहिँ लगाउनुहोस् तपाईँले। यसरी 20 मिनटको लागि प्याक बनाएर लगाउनुहोस्। 5 मिनट मसाज गर्नुहोस्। 5 मिनट मसाज गरेर त्यसलाई पुसिदिनुहोस् र यसलाई 20 मिनटसम्म चाहिँ यसरी प्याक बनाएर लगाउनु भयो भने यो अत्यन्तै राम्रो हुन्छ तपाईँको फेसको लागि। आफ्टर 20 मिनट्स म यसको रिजल्ट यहाँलाई देखाउनेछु, तपाईँ हेर्दै गर्नुहोस्। ओके, यसले कसरी काम गर्छ यहाँले हेर्न सक्नुहुन्छ। मैले वास गरिसकेको छु। आफ्टर 20 मिनट्स हामीले वास गरेका छौँ र यसको रिजल्ट यहाँले हेर्न सक्नुहुन्छ। बोक्रासहितको स्याउ, बोक्रासहितको सुन्तला, बोक्रासहितको कोला, पिसेको सुगर, चिनी र दही अनि हामीले मुल्तानी माटो अथवा चन्दनको धुलो प्रयोग गर्नुहोला। यहाँले चाहिँ मैले मुल्तानी माटो प्रयोग गरेको छु। यसको प्रयोगले एकैपटकमा यहाँले फरक देख्न सक्नुहुन्छ। तपाईँको फेसको एकैचोटि जान्छ होइन। तपाईँको चाया पोतो छ, डन्डीफोर छ, दाग छ भने हामी आजै रिजल्ट खोज्छौँ, त्यो हुँदैन। तर आजैबाट यसले उपचार चाहिँ सुरु गर्छ, आजैबाट तपाईँको औषधि सुरु हुन्छ। लगातार यो बिहान र बेलुका प्रयोग गर्नुहोस् र लगातार यो 7 दिनको प्रयोग गर्नुहोस्। त्यसपछि हेर्नुहोस् जादु यहाँले आफै थाहा पाउनुहुनेछ। यसले तपाईँको फेसको चाया पोतो, डन्डीफोर, डन्डीफोरको दाग, ब्ल्याक यस्तो ब्ल्याकेट्सहरू, त्यस्तै गरेर आँखाको मुनि भएको डार्क सर्कलहरू यसलाई चाहिँ पूर्णतः हटाउँदै लानेछ। तपाईँले एकपटक प्रयास गर्नुहोस्। फ्रुट फेसियल अत्यन्तै राम्रो हुन्छ। किचनभित्रकै हाम्रा सामग्रीहरूबाट हामीले सुन्दरतालाई निखार प्रदान गर्न सक्छौँ र यो एकदमै धेरै प्रभावकारी पनि रहेको छ। बजारको केमिकल्सहरूभन्दा राम्रो हुन्छ। तर तपाईँ सनस्क्रिन चाहिँ प्रयोग गर्नुहोला है। तपाईँले बाहिर प्रयोगै नगर्नुहोस् होइन, बाहिर हिँड्दाखेरि सनस्क्रिन प्रयोग गर्नुहोला, नत्र चायापोतो डन्डीफोरहरू निस्किने समस्या पनि हुन्छ होइन। सनस्क्रिनको चाहिँ यहाँले सदैव प्रयोग गर्नुहोस्। कुन टाइपको तपाईँलाई सुट हुन्छ होइन, यहाँले चेन्ज पनि गरिरहन सक्नुहुन्छ, तर सनस्क्रिन भने प्रयोग गर्नुहोला। हेर्नुहोस् कस्तो लाग्यो यहाँलाई भिडियो। ओके, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मन पर्यो भने प्लिज सेयर, यो भिडियोलाई सेयर गरिदिनु होला। र आजको लागि भने म आज्ञा चाहन्छु, फेरि फेरि अर्को भिडियोका साथमा अन्य जानकारीका साथमा उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते, बाई बाई।